हामी छिटै बुवा आमा बन्दैछौँ। हजुरले माया गर्ने अर्जुन छिटै बुवा बन्दैछ। हजुरले माया गर्ने पूजा बहिनी छिटै आमा बन्दैछिन्। हाम्रो सुन्दर संसारमा कोही आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्न हामी आतुर छौँ। छिटै पनि, अब छिटै भन्दाले अब जब 15 दिन बाँकी छ।
आफ्नो एनिभर्सरीको दिनमा उहाँले यो खुसी व्यक्त गर्नुभएको छ। यो भिडियो मैले चाहिँ हैन फेसबुकको पेजमा देखेको थिएँ। धेरैजनाले त्यहाँनिरमा यस्तो नराम्रो कमेन्ट गरेको देखेँ के, त्यही भएर मलाई बोल्न मन लाग्यो। किनभने एउटा सामाजिक अभियन्ता होइन, एउटा सामाजिक कार्य गरिरहेको मान्छे, धेरै राम्रा कामहरू गर्नुभयो तपाईँले, तर यो चाहिँ यो जुन भिडियो बनाउनु भयो यो चाहिँ नराम्रो हो। समाजमा धेरैजना महिला दिदीबहिनीहरू गर्भिणी छन्, सबैजना हुन्छन्, तर तपाईँले जस्तो सो गरेको यो अलिकति उचित भएन भनेर अलि जान्ने बुझ्ने मान्छेहरूले कमेन्ट गरेको देख्दाखेरि मलाई छक्क लाग्यो। कुन जमानामा हुनुहुन्छ, कुन दुनियाँमा जिरहनु भएको छ। अहिले मान्छेहरू कति ओपन भइसके, न उहाँले लुगा फुकालेको छ, एउटा जस्ट यसो पेटमा छामछुम गरेर म बुबा बन्दैछु, म खुसीको कुरा व्यक्त हजुरहरू समक्ष गर्दैछु, पूजाले आमा बन्दैछिन्, हामी बुवा आमा बन्दैछौँ, यो खुसी हजुरहरू समक्ष म राख्दैछु भनेर एउटा कति आशा उत्साहका साथमा के अघि पछि जतिले माया गर्नुभएको थियो अर्जुन भुसाल र पूजालाई, त्यो अनुसार उहाँले आफ्नो खुसी हामी माझ राख्नुभएको हो नि त, हैन? त्यो खुसी राखेको देख्न नसहनेहरूले यस्तो नराम्रो तरिकाले कमेन्टले पछारेका छन्, उहाँलाई डिमोटिभेट गरेका छन्। समाजमा यति धेरै काम गर्नुभयो, हामी तपाईँप्रति एकदमै इज्जत थियो, तर अहिले यो भिडियो यस्तो खालको तपाईँले पेटमा छामछुम गरेर राख्नुभयो, हाम्रो तपाईँप्रतिको जुन इज्जत थियो त्यो लाइक हुन्छ नि डाउन भयो भन्ने कुरा यस्ता यस्ता प्रकारका धेरै कमेन्ट के धेरैजनाले गर्नुभएको देखेर म चाहिँ दङ्ग परेँ के। के नराम्रो छ त्यसमा? न उहाँले लुगा फुकालेर त्यो देखाउनु सो गर्नुभएको छ, न केही बाहिरबाट यसरी छाम्नु भएको छ। खुसीको पल हो नि गाइज। मान्छेहरूले कस्ता कस्ता फोटो भिडियो नाङ्गै फुङ्गै भएर पुरै पेट देखाएर बिना वस्त्रका भिडियो फोटोहरू सामाजिक सञ्जालमा तपाईँले देखिराख्नु भएको छ, तर उहाँले त त्यस्तो गर्नु भएको छैन नि त। एउटा खुसी व्यक्त गर्नुभएको, कस्तो तपाईँहरू लाइक हुन्छ नि नेगेटिभ थिङ्किङ के बढी जसो मान्छेको। किन अर्जुन भुसालको खुसी देखा नहीं जा रहा है भन्न मन लाग्यो मलाई चाहिँ, हैन? सो त्यही भएर म पछि मैले हिजो बेलुका मात्र देखेँ युट्युबमा, अनि मिलियन भ्युज गइसकेको छ फेसबुकको पेजमा चाहिँ। यस्तो नराम्रो कमेन्ट, यस्तो नराम्रो, प्राय 90%ले चाहिँ नराम्रो नै लेखेका छन् कि त्यसमा त्यस्तो नराम्रो लेख्नुपर्ने केही पनि छैन साथीहरू। तपाईँहरू कुन जमानामा हुनुहुन्छ, कुन धरातलमाबाट आउनुभएको हो, त्यो तपाईँहरू आफ्नो लाइक हुन्छ नि ब्याकग्राउन्डको परिचय आफै दिइराख्नु भएको छ त्यस्तो लेखेर। तर मलाई चाहिँ त्यस्तो नराम्रो केही लागेन। बट मैले अस्ति न एक दिन भिडियो बनाउँदाखेरि अर्जुन भुसाल र त्यो परिवारको भिडियोमा मैले पूजालाई चाहिँ प्रेग्नेन्ट जस्तै देखेको थिएँ। पूजा कति राम्री भएको के, कति राम्री एउटा आमा बन्दैछिन् होइन, कति राम्रो चेहरा, कति हँसिलो मुहार, कति खुसियाली छ परिवारमा। वाउ, कङ्ग्रेचुलेसन अर्जुन भाई र हाम्रो पूजा बहिनीलाई। एकदमै म त एकदम खुसी छु। एउटा आमा बुवा बन्न पाउँदाखेरिको खुसी कति हुन्छ परिवारमा भन्ने कुरा हामी आमा बुवा बनिसकेकालाई थाहा छ होइन। यी लेख्नेहरू भुसियाहरूलाई लेख्न देऊ अर्जुन भाइ, माइन्ड नगर्नु होला। मान्छे डिप्रेसनमा जाने तरिकाको कमेन्ट गरिदिएछ भने अचम्म लाग्यो क्या मलाई। अनि अर्जुन भुसालले आफ्नो श्रीमतीप्रति जुन तरिकाले आफ्नो लाइक मलाई सपोर्ट गरेको देखि लिएर म यो उचाइमा पुग्दाखेरिको उनले गरेको साथ सपोर्टको बारेमा जसरी बोल्नुभएको छ साथीहरू, एकदमै मन पर्यो मलाई होइन। सो अर्जुन भुसालको युट्युब च्यानलमा गएर त्यो भिडियो चाहिँ फुल हेर्नु होला। मैले सानो क्लिप राखेँ किनभने मलाई बोल्न मन लागेको यो विषयमा, त्यस्तो नराम्रो केही पनि छैन। अगेन भन्दैछु, congratulation both of you. So yes, अर्जुन भाइ आफ्नो कामप्रति एकदमै वफादार मान्छे हुन्। राम्रो के हो नराम्रो के हो छुट्याउन सक्छन् अर्जुन भाइले, पढे लेखेका मान्छे हुन्। यी भुसियाहरूले यस्तो बोले भन्दैमा कमेन्टको पछि लागेर अलिकति दुखी नहुनुहोस्, पूजा बहिनीलाई पनि भन्न चाहेँ। सधैँ हँसिलो मुहार देख्न पाऊँ, दुवैजनाको जीवन एकदमै फलोस् फुलोस्, शुभकामना छ।